नमस्कार दर्शकवृन्द, 2560औं बुद्ध जयन्तीको अवसरमा आयोजित वृहत अन्तर्राष्ट्रिय शान्तिदीपमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अहिले म दक्षिण कोरियाको राजधानी सोल स्थित बुद्ध धर्मावलम्बीहरूको पवित्र मानिने जोगेसा गुम्बामा रहेको छु। दुई दिनसम्म चल्ने महोत्सवको पूर्व सन्ध्यामा विभिन्न राष्ट्रहरूले शान्तिदीप, बाजागाजा, झाँकीसहित आफ्नो प्रस्तुति दिने गर्दछन्। यस महोत्सवमा नेपालले पनि वर्षेनी सहभागिता जनाउँदै आइरहेको छ। महोत्सवको दोस्रो दिन विभिन्न राष्ट्रहरूले बुद्ध धर्मको प्रचार प्रसार सामग्री राख्ने गर्छन्। यसै सन्दर्भलाई समेटेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। दर्शकवृन्द, हेर्नुहोस् हाम्रो रिपोर्ट।
दक्षिण कोरियामा बुद्ध भारतमै जन्मिएको भन्ने भ्रम अझै पनि हट्न सकेको छैन। 2560औं बुद्ध जयन्तीको अवसरमा राजधानी सोलमा आयोजित दुई दिने अन्तर्राष्ट्रिय शान्तिदीप महोत्सवको दोस्रो दिन छोगेसा गुम्बा परिसरमा आयोजित कार्यक्रममा सहभागी अधिकांश कोरियन र विदेशीलाई भगवान बुद्ध कुन देशमा जन्मिएको भनेर सोद्धा भारतमै जन्मिएको भनेर उत्तर दिएका थिए। यसले के पुष्टि गर्छ भने बुद्धको जन्मस्थल लुम्बिनीको बारेमा अझै पनि विश्व समुदायमा भ्रम छ। हामीले महोत्सव अवलोकन गर्न आएका कोरियन बालबालिका, युवा युवती, वृद्धवृद्धा र विदेशी पाहुनालाई बुद्धको जन्मस्थलको बारेमा सोधेका थियौँ। तर अधिकांशले बुद्ध भारतमा जन्मेको बताएका थिए भने केहीले बुद्धको जन्मस्थलको बारेमा आफूलाई थाहा नभएको बताएका थिए।
Where is Lord Buddha born?
I don't. Ah, Pucho. Ah, I think India. India.
No, I don't know. Sorry. I really don't know.
Lord Buddha? Sorry, I don't know.
Do you know where was the Lord Buddha born?
In India.
त्यस्तै बौद्ध परिवार कोरियाको संरक्षणमा योगदान पुर्याउँदै आएका कोरियन नागरिकले पनि बुद्ध नेपालमा जन्मेको भनेर प्रचार गर्न आफू प्रयासरत रहेको बताए।
네, 한국에서 우리 나 어릴 때만 해도 부처님 네팔에서 태어난 건 몰랐어요. 왜냐하면 그땐 한국 사람들이 네팔
सानो छँदा बुद्ध नेपालमा जन्मेको भन्ने कुरा थाहा थिएन, त्यतिखेर इन्डियामा पर्छ भनेको थाहा पाएको थिएँ।
지금 대부분의 사람들이 부처님이 네팔에서 태어난, 룸비니에서 태어난 걸 대부분의 사람들이 알고 있고, 그 다음에 한국 사람 전체 인구의 30%만 불교 인구고 나머지는 사람, 그 다음에 이제 캐토릭, 크리스찬 때문에 그 사람들은 이 불교에 대해서 관심이 전혀 없어서 부처님이 어디서 태어난 걸 모르는 사람들이 많아요.
बुद्ध धर्म मान्ने मान्छेहरूलाई बुद्ध लुम्बिनीमा जन्मेको भन्ने कुरा थाहा छ, तर कोरियामा बुद्ध धर्म मान्ने मानिसहरू जम्मा 30% मात्रै रहेका छन्। धेरै मान्छेहरूलाई अझै पनि यसबारेमा थाहा छैन। उनले कोरियामा कुल जनसङ्ख्याको 30% बौद्ध धर्मावलम्बी भएको र ती धर्मावलम्बीलाई नेपाल भित्राउन सरकारले पहल गर्नुपर्ने बताए। अन्तर्राष्ट्रिय शान्तिदीप महोत्सवको दोस्रो दिन छोङ्गाक स्थित छोगेसा गुम्बा परिसरमा राखिएको नेपाली स्टलमा पनि बुद्ध नेपालमा जन्मिएको तथा धार्मिक पर्यटन स्थलका बारेमा जानकारी दिने कुनै पनि प्रचार सामग्री राखिएको थिएन। केवल धार्मिक माला, थानका ब्याग लगायतका व्यापारिक सामग्री मात्र राखिएको थियो। नेपाली स्टलमा बौद्ध परिवार कोरियाको तर्फबाट बसेकी नेपालीले नेपालको धार्मिक पर्यटन तथा भगवान गौतम बुद्ध नेपालमा जन्मेको भन्ने प्रचार सामग्री र प्रचार प्रसारमा सरकार र यहाँको दूतावास उदासीन रहेको भन्दै सरकारको चर्को आलोचना गरे।
अहिलेसम्म सरकारले केही पनि हेल्प गर्नुभएको छैन। सरकारको त अब आउनुपर्ने हो। हामीले सेल्फ आफ्नो सबै समाज मिलेर हाम्रो देशको नाम राख्नु लागि बुद्ध हाम्रो देशमा जन्मेको भनेर हामी प्रचार गरिरहेको छौँ। तर उहाँहरूको अहिलेसम्म सहयोग केही यस्तो आएको पनि छैन। हुनुपर्ने हामी हरेक वर्ष एक एकचोटि, जस वर्षमा एकचोटि चाहिँ बुद्ध जन्मेको हाम्रो देशमा हो भनेर हामी आफैले नै सेल्फै आएर यस्तो पसल खोलेर आफ्नो बुद्धको नाममा के के बेच्ने गर्छ। बुद्धको हाम्रो देशमा यो पाइन्छ, बुद्धको नाममा यो आँखा हो, यो हाम्रो यहाँ त्यो मूर्ति के के ल्याइन्छ हो, सबै देखाएर जो हामीले यस्तो प्रदान गरेको छ। अहिलेसम्म जो सरकारले चाहिँ केही गरेको छैन, त्यसमा हामीलाई धेरै दुःख छ। सकेसम्म सरकारले यसो हेरिदिनु भयो भने हामीलाई पनि धेरै सजिलो हुन्थ्यो। जस हामीहरू कोरियामा बसे सबैलाई नै आफ्नो देशको नाम उच्च गर्दाखेरि चाहिँ धेरै खुसी लाग्थ्यो। अब सरकारले सकेसम्म हामीलाई पनि हेल्प गरिदिएको भए खुसी लाग्थ्यो।
नीति तथा कार्यक्रम मार्फत आगामी दिनमा 10 लाख पर्यटक भित्राउने लक्ष्य लिएको नेपाल सरकारले विदेशमा हुने यस्ता खाले महोत्सवमा नेपालको पर्यटन विस्तार सम्बन्धी प्रचार सामग्री राख्नतर्फ ध्यान दिन नसक्नुले उसको लक्ष्यप्रति आशंका पैदा भएको छ। महोत्सवको दोस्रो दिन छोगेसा गुम्बा सडकमा कोरियाका सयौं गुम्बा योगा सिकाउने संस्थासहित धर्मावलम्बीहरूको बाहुल्यता रहेको मुलुक श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, भियतनाम लगायतका मुलुकले आफ्नो मुलुकको पहिचान झल्किने र बौद्ध धार्मिक पर्यटकीय स्थलका बारेमा जानकारी दिने पर्चा, पम्फलेट, ब्यानर प्रदर्शन गरेका थिए। उनीहरूले स्टल अगाडि आफ्नो देशको वेशभूषा झल्किने पोसाकसहित नाचगान गरेर त्यहाँ आएका आगन्तुकलाई ध्यान आकृष्ट गर्दै पर्यटन प्रचारको उच्चतम सदुपयोग गरेका थिए। तर गत वर्षको महाभूकम्पबाट थिलेको नेपालको पर्यटन प्रवर्धन गर्न न त दूतावासले आवश्यक ठान्यो न नेपाल सरकारले। नेपालमै बसेर बुद्धको जन्मस्थल लुम्बिनी नेपालमै पर्छ भनेर हुङ्कार गर्ने सरकारले विदेशमा हुने यस्ता अन्तर्राष्ट्रिय महोत्सवलाई प्रचार र भारतले बेला बेलामा बुद्धको जन्मस्थलका बारेमा गर्ने भ्रामक प्रचार चिर्ने असल रूपमा कहिल्यै सोच्न र गर्न सकेको छैन। कोरिया स्थित नेपाली दूतावास पनि यस बारेमा मौन नै देखिएको छ। यद्यपि गत शनिबार आयोजित शान्ति दीप र्यालीमा पनि दूतावासका कर्मचारी र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि सहभागी भएका थिए।
यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
जस्तै 2560औँ बुद्ध जयन्तीको अवसरमा अहिले चाहिँ लोटस लालटेन महोत्सव चलिरहेको छ कोरियामा। यसमा नेपालको सहभागिता र यसको चाहिँ कहिलेदेखि भयो?
नेपालको सहभागिता भन्नाले अब मैले बुझेअनुसार 1993देखि नेपालीहरू या कोरियामा केही अब विभिन्न कामको सिलसिला या बिजनेसको सिलसिलामा आइरहनु भएको थियो। त्यतिखेरदेखि नै अब नेपाल बौद्ध परिवार भनेर स्थापना भएको थियो र त्यतिखेरदेखि नै हाम्रो यो र्याली होइन बुद्धको अब जन्म दिनमा हामीले के अरे सहभागिता गराउँदै आएको मैले बुझेको छु।
जस्तो Buddha was born in Nepal भन्ने छ, जसले चाहिँ भारतले चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भन्ने भ्रम चाहिँ विश्वभरि सरिरहेको छ, यसलाई चिर्नलाई कतिको महत्त्व राख्छ यसले?
होइन, एकदमै महत्त्व राख्छ, किनभने हामीले नेपालमा बुद्ध नेपालमा जन्मेको हो भनेर हामीले अहिले जुन हामीले मायादेवी र लिटल बुद्ध सानो बुद्ध जन्मेको पनि हामीले यसरी हामीले प्रदर्शन गरिरहेका छौँ र हाम्रो के अरे ऊ टुलमा पनि बुद्ध नेपालमा जन्मेको हो भनेर हामीले प्रशस्त रूपमा हामीले लेखिरहेका छौँ र ठाउँ ठाउँमा हामीले गुम्बामा जाँदाखेरि पनि हामीले नेपालमा जन्मेको हो भनेर प्रचार प्रसार हाम्रो नेपाल बौद्ध परिवारको तर्फबाट भइरहेको छन्।
जस्तो अहिले यो Buddha was born in Nepal भनेर चाहिँ एउटा चाहिँ अभियानै चाहिँ चलिरहेको छ, त्यसका चाहिँ संयोजक पहिलादेखि चाहिँ लागि परेका चाहिँ समाजसेवी ईश्वर गुरुङको चाहिँ असामयिक निधन भएको छ एक्सिडेन्टले। त्यसले चाहिँ यो आयोजक जुन चाहिँ छ नि तपाईँको नेपालको तर्फबाट प्रतिनिधित्व गर्छ, त्यसले चाहिँ के असर पारेको छ?
पक्कै पनि, किनभने ईश्वर दाई जस्तो अब नेपाल बौद्ध परिवारको नेपालको प्रतिनिधि हो, त्यो पनि अब एउटा बुद्ध नेपालमा जन्मेको भनेर प्रचार प्रसार गरेर अब दिनरात लागिरहने अब उहाँ होइन अब निधन भएकोमा अब हामी त एकदमै दुखित छौँ। अब यहाँ बुद्धिस्ट मात्र नभइकन हाम्रो सारा नेपालीको अब नेपाली समाजसेवी हुनुहुन्छ उहाँ होइन, त्यसको लागि सारा नेपाली नै दुखीमा छौँ अहिले।
जस्तै उहाँको असामयिक निधनको भएपछि नेपाली चाहिँ बाजा बजाइएन भन्ने छ नि, के हो खास?
हाम्रो पहिला चाहिँ जुन हाम्रो गुरुङ बाजा भयो, नेवारहरूको बाजा भयो, पञ्चे बाजा भयो भने यसपालि चाहिँ त्यसरी लाने हाम्रो पूर्व तयारी थियो र अब अकस्मात हाम्रो अब ईश्वर दाई अब नेपाल बौद्ध परिवारको अध्यक्ष अब निधन पश्चात हामीले त्यो अब कुनै पनि गर्न पाएनौँ र हामीले गर्न पनि दिएनौँ, किनभने हाम्रो शान्ति याद र्याली हामीले अब बत्ती मैनबत्ती बालेर हामीले दुःखमा छौँ, त्यही भएर मैनबत्ती बालेर हामीले के अरे पदयात्रा हामीले त्यसरी गरिरहेको छौँ।
दर्शक पनि
मलाई टन्नै खिच्दैछु।
제 뒤쪽으로 가주세요.
이거 봐.
बल्ल लालटिन देखियो।